के छ सिरियलको माहौल चाहिँ ठ्याक्क नेपालमा कस्तो छ खासमा, कसरी बुझ्नुहुन्छ? अब भनौँ न थोरै ग्याप गर्दै फेरि गर्दै, ग्याप भनेर त्यस्तो पनि होइन, कहिले मुभीमा व्यस्त हुनुहुन्थ्यो तपाईँ होइन, अब यत्रो वर्षमा लगभग 19 वर्ष नै भनौँ न, 19 वर्षमा सुरुवात गर्दाखेरि अहिले आउँदाखेरि धेरै वर्ष भइसक्यो। त्यो गर्दा चाहिँ एउटा सिरियलको प्लेटफर्मलाई चाहिँ कसरी हेर्नुहुन्छ नेपालमा तपाईँले?
सिरियल मुभीभन्दा म चाहिँ पहिला त सिरियलबाटै आएको मान्छे होइन, त्यो त्यही त सिरियलमा बहुत आनन्द आउने क्या, तुरुन्तै त्यो फिडब्याक पाइने हो नि त।
त्यही भएर मैले सुरुमा सिरियलै जोडेँ। हजुर।
त्यति अहिलेको जस्तो युट्युब उयोहरू फेसबुक केही पनि थिएन, टेलिभिजनमा हेरेपछि ओहो तँलाई त भाइ मैले टेलिभिजनमा देखाएको थिएँ भनेपछि त्यो टेलिभिजनमा देखिनुको लागि पनि जाने क्या।
हजुर।
जस्तै थोरै थोरै भए पैसरी खेलिन्थ्यो होइन, मेरी भाषा खेलिन्थ्यो।
हजुर।
अब त्यो रोलहरू त याद छैन नि मलाई, मेरी भाषामा खेलेको।
हजुर।
अब विभिन्न खालको रोल जे आइपर्छ व्यक्ति भनेर त्यो स्क्रिप्टमा लेखाएको चाहिँ अनि त्यो माधव पण्डितले पाउँथ्यो। त्यो कहिले पनि त्यो सिरियलमा चाहिँ त्यो माधव पण्डित भनेर लेखिँदैन थियो क्या, त्यतिखेर चाहिँ दुःख लाग्थ्यो मलाई, पाइँदैन थियो होइन।
लिड क्यारेक्टर या अब एकदम। हजुर।
चाहना हुन्थ्यो म पनि गर्न सक्छु, सिकायो भने गर्थेँ होला भन्ने हुन्थ्यो। त्यो अब त्यो नभइसकेपछि अलिकति अब तितो सत्यमा पनि गरियो काम, त्यतिखेर बहुत गाह्रो थियो, त्यहाँ पनि भिडभाडमै जम्मा हुनुपर्थ्यो।
हजुर।
जस्तै हाम्रो सन्धि भाइ, केशव सापकोटाजी, हामी एउटै त्यो ब्याजमा थियौँ त्यतिखेर त्यहाँ होइन, उहाँहरू अहिले राम्रै गरिरहनु भएको छ।
हजुर।
त्यो दिन सम्झिँदाखेरि चाहिँ रमाइलो पनि लाग्छ। अब त्यो दिन फेरि आइदिएदेखि अझै स्ट्रगल अझै म गर्थेँ कि जस्तो लाग्छ। तर रमाइलो चाहिँ फिल्मभन्दा सिरियल हो मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा। म सानो स्क्रिनबाट आएँ, त्यो सानोमै म रमाउन खोजिरहेको हुन्छु क्या अहिले पनि।
हजुर।
त्यसले मलाई मुभीतिर अफर आयो भने पनि आनाकानी लाग्छ, सिरियलतिर आयो भने क्यारेक्टर अलि चाहिँ क्यारेक्टर हेर्नु पनि थालेको छु, क्यारेक्टर टिम सबै हेरेर अब सेटिस्फाइड हुनु पऱ्यो नि आफू पनि होइन, फाइनेन्सियल पनि हुनु पऱ्यो होइन।
हजुर। हजुर।
त्यो भयो भने चाहिँ काम गर्ने, नत्र भने त अब त्यत्तिकै बस्यो घरमै।
तपाईँलाई मनपर्ने क्यारेक्टर चाहिँ के छ जुन चाहिँ तपाईँले निभाउनु भएको छ, चाहे थोरै समय थियो या धेरै समय थियो आफ्नोमा होला, तर तपाईँलाई एकदम मन परेको क्यारेक्टर कुन थियो सिरियलको पार्टमा कुरा गर्दा है?
त्यो गीता नेपालको मेरो कथा गरेँ, पाण्डु राजाको क्यारेक्टर गरेको थिएँ, नेगेटिभ थियो क्या, त्यो नेगेटिभमा चाहिँ तुरुन्तै मान्छेले रियाक्ट गर्थ्यो क्या मलाई।
हजुर। हजुर। हजुर।
जस्तो बाटोतिर हिँड्दा पनि ओहो पाण्डु राजा भनेर भन्ने होइन, अहिले पनि कुरा गर्छन् मान्छेले। अनि मलाई चाहिँ म मान्छे यो भए पनि मलाई नेगेटिभ रोल गर्नु मन लाग्ने, सेन्टिमेन्ट पनि गरेँ, म सेन्टिमेन्टमा खासै म जम्न सकिनँ। अहिले पनि दाइजो गरिरहेको छु, दाइजोमा एकदम पोजिटिभ क्यारेक्टर छ, काहीँ कतै कमेन्टै अहिले रियर आउँछ कमेन्टहरू क्या।
हजुर।
तर नेगेटिभ गरियो भने त जस्तो नाता गरेँ शिशिर भण्डारीजीको मैले, त्यहाँ पनि नेगेटिभ गर्दा त्यहाँ पनि कमेन्टहरू आइरहेको हुन्थ्यो, त्यहाँ पनि मान्छेले रजिस्टर गरिरहेको हुन्थ्यो।
हजुर। हजुर।
जस्तै म यो मोहरको सुटिङमा जाँदा त्यहाँ मान्छेले हेरेर चाहिँ तपाईँलाई चाहिँ भीमसेन होइन, भीमसेन खत्री होइन भनेर भन्थे।
हजुर।
अब त्यो माधव पण्डित भन्दा नि त्यो नाताको भीमसेन खत्री भनेर क्यारेक्टरलाई होइन त्यो जस्टिफाई भयो नि त।
हजुर। क्यारेक्टर चाहिँ मान्छेलाई। हजुर।
नेगेटिभ चाहिँ मनपर्ने मलाई।
तपाईँलाई अनि कहिलेकाहीँ लागेन अब म चाहिँ नेगेटिभ नै क्यारेक्टर गर्छु, यसमा चाहिँ म अलिकति मान्छेले मन पराउँदा रहेछन् भन्ने जस्तो कहिले लाग्यो?
चाहेर मात्र कस्तो हुँदैन रहेछ नि त। निर्माताको भन्दा निर्माता निर्देशकको र त्यो राइटरको आँखामा बस्न सक्नु पऱ्यो। सबभन्दा ठुलो क्यानभास भनेको त्यही नै रहेछ
अब तपाईँले यदि नेगेटिभ क्यारेक्टर गर्नुभएको भए चाहिँ होइन, अझ मुभीमा अझ बढी चर्चा पाउने त्यो चान्सहरू बढी हुन्थ्यो जस्तो लाग्छ कहिले?
लाग्छ। त्यतिखेर जुन बेला चाहिँ म सिरियलमा स्ट्रगल गरिरहेको थिएँ त्यो बेला चाहिँ मेरो कोही आफन्त डाइरेक्टर, कोही आफन्त निर्माता होइन, कोही हुन्थ्यो भने चाहिँ त्यतिखेर म नेगेटिभ रोलमै जम्थेँ होला।
हजुर।
त्यहाँ चाहिँ कृपा कसैको चाहिने रहेछ क्या। त्यति अहिले त चाहिन्छ कृपा भने त्यो बेलाको त हेर्नुहोस् त नातावाद कृपावाद अब के थियो भन्दाखेरि कोही आफन्त भयो भने कोही चाहिँ अब त्यो जस्तै म चाहिँ काठमाडौँमा जन्मेँ, कहिलेकाहीँ मलाई लाग्छ कि म आउट अफ भ्याली जन्मेको भए अझ म स्ट्रगल अझ राम्रो हुन्थ्यो होला, मलाई अझै सहजीकरण हुन्थ्यो होला भन्ने क्या।
हजुर। हजुर।
जस्तो बाहिरतिर भन्ने बित्तिकै चाहिँ एक किसिमको त्यो भाव नै फरक हुँदो रहेछ क्या। ओहो बाहिरदेखि ल मानौँ कुनै ठाउँको सङ्घर्ष गऱ्यो भन्ने हुन्छ।
बाहिरदेखि आयो सङ्घर्ष गर्यो भन्ने फरक एउटा कथा बन्छ भनौँ न।
अनि चलचित्रमा जति पनि हुनुहुन्छ नि, राजनीतिमा होस् चलचित्रमा होस्, जुनसुकै सेक्टरमा चाहिँ एकदमै हाइली पृष्ठभूमिमा पुगेको, पोस्टमा पुगेको भनौँ न त्यो मान्छे के भन्छ त्यसलाई,
हजुर। जुनसुकै पोजिसनमा भएको मान्छे
राम्रो पोजिसनमा हुनुभएको चाहिँ बाहिरकै हुनुहुन्छ नि त। काठमाडौँको को चाहिँ हुनुहुन्छ ल भन्नुहोस् त।
कमै हुनुहुन्छ।
अनि त्यसले गर्दा काठमाडौँ बाहिरको हुने बित्तिकै चाहिँ एक किसिमको त्यो भावै फरक हुने रहेछ क्या चल्नको लागि पनि।
मान्छेले सोच्ने तरिकाले नै होला अब यो काठमाडौँको मान्छेहरूलाई खासै त्यस्तो धेरै आवश्यक छैन भनेर हो, त्यस्तो
नपर्ने होइन, त्यो नै जस्तो लाग्छ कि म आउट अफ भ्याली जन्मेको जुन हुन्थ्यो भने होइन, अलि त्यहाँ भएपछि म काठमाडौँ आउँथ्यो होला, मेरो साथीभाइले पनि त्यही हिसाबले सपोर्ट गर्थे होलान् होइन, म अझै स्ट्रगल गर्नुपर्छ, मेरो स्ट्रगल शैली पुगेन कि भन्ने पनि त्यतिखेर म सोच्थेँ होइन।
हो। हजुर।
अनि त्यसले गर्दा चाहिँ अब लाग्छ जुनसुकैलाई पनि म त कलाकार बचपनदेखि नै कलाकार बन्छु भनेर आएँ।
हजुर।
आइसकेपछि चाहिँ म एउटा बिन्दुमा पुग्न पाए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ।
हजुर।
तर माथि भगवान्ले मलाई सायद त्यो अपुरो पनि दिनुभएको थियो होला, त्यसमा निराश चाहिँ छैन।